अब भोजराजीसँग सम्बन्ध बिग्रियो अरे रेखाको भनेर पनि धेरै नै सुन्छौँ, के हो वास्तविकता?
त्यो वास्तविकता होइन, त्यो चाहिँ वास्तविकता हुनै सक्दैन कहिले पनि। दादा र बहिनीको एउटा सम्बन्ध त्यो कहिले पनि बिग्रिँदैन। र अर्को कुरा, दादाले मलाई जुन बाटो देखाउनु भएको छ त्यो गुण, त्यो लागेको गुण त मैले हजार जुनीसम्म पनि केही गरेर तिर्नै सक्दैन। त्यो आफ्नो धरातल पनि म कहिले पनि बिर्सिँदैन। मेरो तर्फबाट दादालाई जहिले पनि सम्मान नै हुन्छ, कहिले पनि मबाट बिर्सिने काम र सम्बन्ध बिगार्ने काम कहिले पनि हुँदै हुँदैन।
कस्तो देखेको छु जस्तो फिल भइरहेछ?
म त राम्रै देखेको छु, खै राम्रै जस्तो लागिरहेछ कि हजुरलाई कस्तो लागिरहेछ बरु बताइदिनु।
राम्रै देखिनु भएको छ।
हजुर धन्यवाद हजुरलाई।
आफैले पनि कुनै गीतमा कम्मर मर्काउनु भयो कि बाँकी छ?
मैले चाहिँ खासै मर्काउँदैन होला।
किन?
म चाहिँ गीत गाउन एकदमै धेरै रहर गर्ने मान्छे, गीत गाउनकै लागि जन्मिया हो जस्तो आफूलाई फिल हुन्छ होइन, तर नाच्नको लागि चाहिँ होइन कि अलिकति सक्दिनँ भनौँ न। भयो मलाई मायाको लत, एकछिन टाढा सोच्दिनँ त, हातकेलाले आँखा छेक्छ सूर्य छेकिन्न।
रेखालाई एकदमै धेरै धेरै बधाई छ अनि स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद र यहाँ जति पनि हुनुहुन्छ क्यामेरामा सबैजनालाई धेरै धेरै धन्यवाद र सम्मान।
ओके, कतिौँ अवार्ड हो यो?
यो 13औँ म्युजिक खबर अवार्ड हो।
ओके, कतिपटक पाउनुभयो हजुरले यो अवार्ड चाहिँ? किनभने योभन्दा पहिला त एकदमै धेरै चर्चा भएको थियो अवार्ड पाउँदै गर्दा, अहिले पनि अब यी फोटोहरू धेरै सामाजिक सञ्जालमा आइसकेका छन्, बधाईका ओहिरोहरू छन् रेखालाई है।
हजुर हजुर, यो चाहिँ म्युजिक खबरको चाहिँ फर्स्ट नै हो।
हजुर,
योभन्दा अगाडि अवार्ड चाहिँ मैले पाएको दुईवटा हो, धेरै त पाएको छैन। राप्ती म्युजिक अवार्ड र म्युजिक खबर अवार्ड चाहिँ हात पार्न सफल भएँ। दर्शकहरूको माया, हजुरहरूको माया, साथ सपोर्टले गर्दा।
के कुन गीतबाट पाउनुभयो?
यो देखाउनलाई होइन नि माया, सुप्रिम राज विश्वकर्मा हुनुहुन्थ्यो उहाँ दाई, उहाँलाई पनि धेरै धेरै सम्मान छ। उहाँले मलाई अवसरको लागि यो गीत गाउन दिनुभएको थियो। त्यही गीतले नै आज मैले 13औँ म्युजिक खबरको अवार्ड हात पार्न सफल भएँ। उहाँलाई पनि धेरै धेरै सम्मान र धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब अहिले यो बिचमा अब तिजका लहरहरू भएको तिज विशेष गीतहरू पनि बजारमा आउन थालिसकेका छन्, के छ रेखाको व्यस्तता केमा हो पछिल्लो समय?
तिज गीतहरू अहिले धेरै नै आउँछ मेरो, भनौँ न पोहोर सालभन्दा अलिक बढी नै भएको छ। एकदम धेरै खुसी पनि छु। धेरै सर्जकहरूले मलाई सम्झिनु भयो, उहाँहरूलाई पनि यहीँबाट धन्यवाद दिन चाहन्छु। एकदमै खुसी छु। अहिले चाहिँ मैले चाहेको जस्तै अलिक बढी नै तिजको गीतहरू रेकर्ड गर्न पाएको छु र नाच्ने खालको अनि रुने खालको, सबै माइतीलाई सम्झिने खालको सबै गाउन पाएको छु। एकदम धेरै खुसी छु। छिट्टै नै आउँछ बजारमा।
के छ यो बिचमा एकदमै धेरै हराउनु भयो तपाईँ, मिडियासँग त्यति धेरै नजिक हुन चाहिराख्नु भएन, के थियो व्यस्तता, केमा हुनुहुन्थ्यो तपाईँ, के गर्दै हुनुहुन्थ्यो बिचमा?
त्यस्तो हराएको त होइन, होइन तपाईँहरू नै हराउनु भयो कि म चाहिँ त्यति धेरै हराएको त होइन, तर आफ्नै यस्तै यस्तै काममै व्यस्त थिएँ। नयाँ कामहरू एकदमै राम्रो त्यस्तो धेरै भएको थिएन, अनि काम भएसँगै आउला नि भनेर यी अहिले काम भयो, राम्रो भयो, अनि तपाईँहरूसँग नि भेट भयो। त्यति धेरै हराएको चाहिँ होइन भनौँ न।
आज अब अवार्ड पाउँदै गर्दाखेरि यति राम्री भएर साडी लगाएर है आउनुभएको छ सजिएर, कति समय लाग्यो अब रेडी हुन?
हजुर हजुर
अब अवार्ड भनेर भन्ने बित्तिकै जिन्दगीको एउटा एकदमै महत्त्वपूर्ण क्षण हो यो भनेको है, के छ यो सजावट गर्न कतिको समय लाग्यो?
हजुर। यो सजावट चाहिँ 1-1.5 घन्टा जति लाग्यो होला सायद। यो ड्रेस चाहिँ आस्थाज बुटिकबाट हो, धेरै धेरै धन्यवाद दिजूलाई पनि। अनि यो मेकअप चाहिँ मोनिका युनिसेक्स स्यालनबाट गरिदिनु भएको थियो, धेरै धेरै धन्यवाद मोनिका दिजू हजुरलाई पनि।
ओके, कस्तो देखेको छु जस्तो फिल भइरहेछ?
हजुर, म त राम्रै देखेको छु, खै राम्रै जस्तो लागिरहेछ कि हजुरलाई कस्तो लागिरहेछ बरु बताइदिनु।
राम्रै देखिनु भएको छ।
हजुर धन्यवाद हजुरलाई।
यो अवार्ड पाउँदै गर्दाखेरि अब एउटा कलाकारलाई होइन, अब भर्खर भर्खर पाइला चाल्दै हुनुहुन्छ, धेरै गीतहरू चर्चामा छन् तपाईँको, र पनि यसरी अवार्डले चाहिँ कतिको हौसला दिँदो रहेछ अगाडि बढ्नलाई?
एकदमै धेरै हौसला दिँदो रहेछ। सर्वप्रथम त अब दाईहरूले लिएर आइसकेपछि के गरौँ कसो गरौँ थियो होइन, त्यो टाइममा एकदम व्यस्त पनि भइयो। पछिल्लो टाइममा अब आफै म्यानेज गर्दै जाँदाखेरि बिस्तारै राम्रो हुँदै गइरहेको छ। अनि अवार्ड यस्तो चिज हो रहेछ कि सबैजनालाई एकदमै धेरै जीवनमा महत्त्वपूर्ण, अगाडि बढ्नको लागि एकदमै धेरै हौसला दिने चाहिँ अवार्डले पनि ठुलो महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ। मलाई चाहिँ एकदमै धेरै रहर लाग्छ अवार्ड भनिसकेपछि। अब कति हुनुहुन्छ होला यस्तो त्यति धेरै उ नराख्ने, तर मलाई एकदम धेरै महत्त्वपूर्ण लागेर पनि मेरो लागि विशेष हुनसक्छ। एकदमै धेरै महत्त्व राख्छ मेरो जीवनमा चाहिँ अवार्डले।
ओके, एउटा गीत सुनौँ न त, जुन गीतबाट तपाईँले अवार्ड पाउनुभयो त्यही गीत नै हामी सुन्छौँ।
यस गीतका सर्जकहरूलाई मनैदेखि नमन गर्न चाहन्छु, उहाँहरूलाई सम्झिँदै थोरै गाउँछु। भयो मलाई मायाको लत, एकछिन टाढा सोच्दिन अब त, हातकेलाले आँखा छेक्छ सूर्य छेकिन्न, देखाउनलाई होइन नि माया, मनको माया मनमै हुन्छ बाहिर देखिन्न। हस्, thank you so much. यति नै, धेरै धेरै धन्यवाद 13औं म्युजिक खबर अवार्डका सम्पूर्ण टिमलाई र विशेष धन्यवाद सुमन बैरागी दाई अनि सविता दिदीलाई।
कस्तो राम्रो। अब यसपालि तिजका धेरै गीतहरू आउँदैछन् भनेर भन्नुभयो, आफैले पनि कुनै गीतमा कम्मर मर्काउनु भयो कि बाँकी छ?
मैले चाहिँ खासै मर्काउँदैन होला।
किन?
म चाहिँ गीत गाउन एकदमै धेरै रहर गर्ने मान्छे, गीत गाउनकै लागि जन्मिया हो जस्तो आफूलाई फिल हुन्छ होइन, तर नाच्नको लागि चाहिँ होइन कि अलिकति सक्दिनँ भनौँ न, त्यही भएर नै नसक्ने भएर।
ओके, के छ अब जति बेला एक किसिमको भाइरल हुनुभएको थियो त्यति बेला जताततै चर्चा थियो, अब अहिले पनि चर्चा त छ र पनि त्यति धेरै देखिन चाहिराख्नु भएको हुन्न मिडियामा।
हजुर,
के छ यो भाइरलले चाहिँ जीवनमा कतिको असर गर्दो रहेछ कि अथवा कतिको फाइदा गर्दो रहेछ, के लागेको छ? यो भाइरललाई कसरी लिनु भएको छ?
अब मलाई त्यस्तो बेफाइदा नै गरेन, म सुरुमै आउने बेला भाइरल भएरै आएको हो। मेरो लागि राम्रै छ यो शब्द, मेरो लागि त्यति धेरै नराम्रो होइन। यो शब्दले मलाई कुनै ह्याम्पर पनि गरेको छैन जीवनमा। म भाइरल भएरै आएको हो, पछि सबैजनाले मन पराइसकेपछि भाइरल भएँ, त्यस पछाडि आफूले यही फिल्डमा मेहनत गर्दै गएको छु, लगाव छोडेको छैन, सिक्दै गइरहेको छु। बिस्तारै टिक्किन्छ यो भाइरल भन्ने शब्द, बिस्तारै हटेको पनि छ मेरो नामको अगाडिबाट, र अपेक्षा राख्छु कि यो नाम, यो भाइरल शब्द चाहिँ मेरो नामको अगाडि अबदेखि चाहिँ आउँदैन होला।
अब भोजराज दाई जोडिनु भएको होइन, भोजराज दाईकै कारणले गर्दाखेरि तपाईँ यहाँ हुनुहुन्छ अहिले। के छ अहिले उहाँसँग त्यति धेरै भेटघाट छैन हो तपाईँहरूको?
होइन, दादासँग मजाले हुन्छ, भेटघाट हुन्छ, काम पऱ्यो भने हुन्छ। दादा पनि आफ्नो काममा व्यस्त हुनुहुन्छ, म पनि आफ्नै काममा व्यस्त भइरहेको हुन्छु। दादालाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु यहाँबाट र मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु मेचीकालीका टिम सम्पूर्णलाई, विशेष भोजराज थापा दाईलाई। दादासँग भेट भइरहेको हुन्छ, 10-12 दिन अगाडि पनि भएको थियो, कुरा पनि भइरहेको छ। मैले नयाँ काम गर्दैछु भने दादा यो काम कस्तो छ हेरिदिनु भनेर दादालाई सोधिरहेको पनि हुन्छु। हजुर,
अब सम्बन्धका विषयलाई लिएर एकदमै धेरै टिका टिप्पणी पनि भयो योभन्दा अगाडि र बिचमा पनि कता कता आइरहेका हुन्छन्, सुनिरहेका हुन्छौँ होइन। अब भोजराजीसँग सम्बन्ध बिग्रियो अरे रेखाको भनेर पनि धेरै नै सुन्छौँ, के हो वास्तविकता?
त्यो वास्तविकता होइन, त्यो चाहिँ वास्तविकता हुनै सक्दैन कहिले पनि। दादा र बहिनीको एउटा सम्बन्ध त्यो कहिले पनि बिग्रिँदैन। र अर्को कुरा, दादाले मलाई जुन बाटो देखाउनु भएको छ त्यो गुण, त्यो लागेको गुण त मैले हजार जुनीसम्म पनि केही गरेर तिर्नै सक्दैन। त्यो आफ्नो धरातल पनि म कहिले पनि बिर्सिँदैन। मेरो तर्फबाट दादालाई जहिले पनि सम्मान नै हुन्छ, कहिले पनि मबाट बिर्सिने काम र सम्बन्ध बिगार्ने काम कहिले पनि हुँदै हुँदैन।
के भन्छ जति पनि कुराहरू आएका छन् ती सबै अफवाह नै हुन्।
हजुर हजुर।
के छन् त अब ती बाहेक अब अरू तपाईँका प्लानिङहरू, योजनाहरू के गरी अगाडि बढ्ने भन्ने सोचिराख्नु भएको छ? किनभने गीत सङ्गीतमा अब पछिल्लो समय आफूले अपेक्षा गरेका गीतहरूले त्यति धेरै माया पाइराखेका हुँदैनन् होइन, जसलाई चाहिँ अब यो गीत ठिकै होला भनेर भनेका गीतहरू चाहिँ टिकटकमा एक क्लिप गयो भने त्यसले नै एकदमै चर्चा पाइराखेको हुन्छ। सो के छ यो सङ्गीतको गहिराईलाई कसरी बुझ्नुभएको छ तपाईँले?
त्यति गहिररी अझैसम्म बुझ्न पाएको छैन सङ्गीतलाई। सङ्गीत भनेको साधना हो, त्यही नै बुझेको छु। र सङ्गीत मेरो लागि एकदमै धेरै महत्त्वपूर्ण मेरो जीवनको लागि हो। एउटा गीत चल्नु नचल्नु आफ्नो पाटो हो र हामीले गाउने, हामी गाउनकै लागि जन्मेको हो भनेर हामीले जुन फिल गरिरहेको हुन्छौँ त्यसरी नै गाउने हो। यो गीत चल्छ भनेर रोजेर गाउने चाहिँ गरेको छैन मैले अहिलेसम्म। टिकटकमा जहाँसम्म लाग्छ मेरो पछिल्लो समयका गीतहरू पनि टिकटकमा मन पराइदिइराख्नु भएको छ। अब नयाँ आउँदैछ, मेरै च्यानलबाट आउँदैछ अफिसियल सङ, सिमरन परियार बहिनी, मैले र सागर बाबु सञ्चितले गाएका छौँ। सुटिङ पनि भइसकेको छ, केही टाइममै आउँछ। त्यो गीत चाहिँ लाग्छ जहाँसम्म मलाई मन पराइदिनुहुन्छ, मलाई नि एकदमै धेरै मनभित्रैबाट मन परेको र सबैजनाले, मैले जतिजनालाई सुनाएको छु उहाँहरूले सबैजनाले एकदम राम्रो छ भन्नुभएको छ। आशा छ यो गीतलाई चाहिँ मेरो फर्स्ट गीतलाई जस्तो माया गरिदिनु भएको थियो त्यस्तै नै माया गरिदिनु हुनेछ।
अब सुरुवाती चरणमा रोशनजीसँग एक किसिमको राम्रो तपाईँहरूको चाहिँ बोन्डिङ भएको थियो होइन, उहाँसँगका धेरै गीतहरू पनि चर्चामा आए। के छ उहाँसँग पनि कुनै गीतको तयारी छ कि छैन, अथवा दर्शकहरूको पनि कहीँ कतै माग पनि आइरहेका हुन्छन् होइन, रोशनजी र तपाईँको यो साङ्गीतिक जोडीलाई धेरैले रुचाउनु पनि भएको थियो।
हजुर, धेरै रुचाइदिनु भएको थियो, कमेन्ट पनि आइरहेको हुन्छ, दादाकोमा नि आइरहेको हुन्छ रेखासँग गीत आउनु पर्यो भनेर, अनि मेरोमा पनि कमेन्टहरू आइरहेको हुन्छ। तर अहिलेलाई चाहिँ त्यस्तो केही छैन। रेकर्ड चाहिँ भएको थियो, दादाकै लागि भनेर रेकर्ड भएको थियो। अब दादाकै हातमा छ त्यो आउने नआउने, कहिले आउँछ भन्ने कुरा, के भइरहेछ भन्ने पनि त्यति धेरै राम्रोसँग थाहा छैन भनौँ न मलाई।
ए भनेपछि रेकर्डिङ भइराखेका छन्, जे होस् आउने तयारीमा छ। अब रोशनजीसँग छ तपाईँहरूले पहिले?
पहिले नै रेकर्ड भएको थियो, दुई चार तिन चारवटा त आउनै बाँकी छ होला दाइसँग, तर कहिले आउँछ भन्ने कुरा चाहिँ मलाई थाहा छैन भनौँ।
हजुर हजुर।
हजुर।
ए ओके, सहकार्य अहिले पछिल्लो समय अलिकति कम भएको छ तपाईँहरूको,
हजुर, अहिले चाहिँ कमै छ, छैन भनौँ न।
किन?
दादा अब खै किन किन थाहा छैन, हजुर बिस्तारै हुन्छ।
बिस्तारै व्यस्तताले टाढा बनायो।
हजुर हजुर, त्यही भनौँ न। अब दादाले पनि नयाँ नयाँ कलाकारहरूलाई एकदम धेरै माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। मलाई एकदमै धेरै सपोर्ट गर्नुभएको हो सुरुमा, अनि म एउटा सेटल भइसकेँ भनौँ न। अहिले चाहिँ म जसले जे यो गर भन्ने बित्तिकै आफूले सोचेर गर्ने भइसकेँ। त्यही भएर दादा चाहिँ अहिले अझै जति नयाँ प्रतिभाहरू आउनुहुन्छ उहाँहरूलाई सपोर्ट गरिराख्नु भएको छ। मेरो साथ चाहिँ छोड्नु भएको छैन। हजुर,
ओके, जाँदा जाँदै अब एउटा मिठो गीत सुन्न पर्छ होला।
हुन्छ। मेरो पहिलो गीत तिम्रो त भाग्यमा श्री छ थोरै गाउँछु र सर्जकहरूलाई सुनिल विशी दाईलाई विशेष धन्यवाद दिन चाहन्छु, उहाँहरूलाई सम्झिँदै तिम्रो त भाग्यमा श्री छ। तिमीले गर्दा जीवनमै धक्का भो, मर्दिनमा बोलाउने पक्का हो, तिम्रो त भाग्यमा सिरी छ, मैया भागे हाँस्नलाई छुट छैन, रुन फेरि छ, मैया भागे हाँस्नलाई छुट छैन, रुन फेरि छ। हस्, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद र आगामी दिनमा पनि तपाईँको यस्तै राम्रो यात्रा तय होस् त्यही कामना गर्न चाहन्छु भन्दै यहाँलाई एकदमै धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूलाई पनि विशेष विशेष धन्यवाद, मेरो यसरी मलाई बोल्ने अवसर दिनुभएकोमा एकदमै खुसी लाग्यो। धेरै धेरै धन्यवाद। र यतिन्जेल हेरेर बस्नुहुने दर्शकहरूलाई पनि धेरै धेरै सम्मान माया भन्न चाहन्छु अनि धेरै धेरै धन्यवाद।
हस्, thank you.
हस्, धन्यवाद।